नमस्कार दर्शकवृन्द, हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभीमा। सदा चाहिँ आज पनि फेरि तपाईहरुको माझमा म सञ्चालिका प्रीति स्वर्णकार उपस्थित भइसकेको छु। मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द, यति बेला हामी भारतको चण्डीगढबाट बोलिरहेका छौँ। एकदमै खुसी लागेको छ आज चाहिँ हाम्रो माझमा चाहिँ आउनुभएको छ प्रगतिशील नेपाली समाज भारत पन्जाबका इन्चार्ज हुनुहुन्छ राजेश सोनी सर र त्यसै गरी हुनुहुन्छ पन्जाब राज्यका उपाध्यक्ष विनोद शर्मा सर चाहिँ हाम्रो माझमा हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ चण्डीगढ नगर अध्यक्ष हुनुहुन्छ मणिलाल रसाइली। यति बेला पनि पन्जाब राज्यका उपाध्यक्ष हुनुहुन्छ विनोद शर्मा सर हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ गोवा नेपाली टिभीमा।
धन्यवाद। गोवा नेपाली टिभीलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले यति टाढा समय दिएर हामीलाई यति समय अनुकूल हुँदा पनि हामीलाई केही छोटो मिठो समय दिएर हजुरहरूले केही बोल्ने मौका दिनुभयो। हजुरहरूलाई सर्वप्रथम त यति टाढा आएर हामीलाई भेट गर्ने मौका दिनुभएकोमा हामी सम्पूर्ण टिमबाट धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हाम्रो भेट यसरी नै भइराखोस् भन्ने चाहनाका साथै
हजुरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद, धेरै नै आभारी छौँ हजुरहरूप्रति। हामीलाई यति धेरै स्वागत सम्मान माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि।
धन्यवाद।
कस्तो भइरहेछ हजुर चण्डीगढको बसाइ हजुरहरूको?
विगत चण्डीगढमा अहिले एकदमै राम्रो भइरहेछ। जे जस्तो भए पनि अब आगामी दिनहरूमा पार्टी क्षेत्रमा पनि प्रगतिशील नेपाली समाज अब राम्रै चलिरहेको छ। 8-10 वर्ष भइसक्यो प्रगतिशील नेपाली समाज भएको, अहिले ठिकै छ, राम्रै छ पार्टी।
हजुर, चलिरहेको छ र आगामी दिनहरूमा पनि अझै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यति बेला पनि चण्डीगढ नगर अध्यक्ष हुनुहुन्छ मणिलाल रसाइली सर चाहिँ हाम्रो माझमा हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई गोवा नेपाली।
धन्यवाद, धन्यवाद। हजुरलाई पनि धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ यति टाढाबाट चाहिँ यहाँ चण्डीगढ ट्राई सिटीमा आउनुभएकोमा हजुरलाई सबैभन्दा पहिला welcome भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुरहरूले एकदमै राम्रो तरिकाले चाहिँ हामीलाई सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, त्यसको लागि निकै नै आभारी छौँ। हजुरहरू जस्तो व्यक्तित्व हाम्रो लागि चाहिँ पाउनु धेरै नै खुसीको कुरा हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि।
हजुर, thank you, धन्यवाद।
हजुर, अनि के कस्तो भइरहेछ यो प्रगतिशील नेपाली समाजको विषयमा थोरै जानकारी दिनुहोस् न।
चलिरहेछ, राम्रो चलिरहेछ। अहिले चाहिँ अब विगत कालमा चाहिँ हाम्रो धेरै राम्रो राम्रो काम पनि गरियो होइन। अनि चाहिँ हाम्रो कल्चरहरू, हाम्रो चाहिँ देशका चाहिँ अब जति पनि कल्चरहरू छ हामी भुलेका छैनौँ। हामी चाहिँ समाजमा हामी चाहिँ अगाडि बढ्दैछौँ, सानोतिनो गठन गर्दैछौँ समाजहरू यताउता जो पनि राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ, अझै अगाडि बढाउँदै जानुहोला र यस्ता नयाँ काम कार्यहरू पनि गर्दै जानुहोला। धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरको प्रगतिशील नेपाली समाजलाई।
Thank you, धन्यवाद। Thank.
दर्शकवृन्द, यति बेला पनि हामी छौँ प्रगतिशील नेपाली समाज पन्जाबका इन्चार्ज राजेश सोनी सर हुनुहुन्छ। हामीलाई धेरै माया गर्ने, धेरै नै सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ र हाम्रो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद म्याम, तपाईँ गोवादेखि यो सांस्कृतिक कार्यक्रमको लागि भनेर तपाईँ यहाँसम्म आइदिनु भयो। त्यो यहाँ चण्डीगढका पन्जाबका जनताहरूको लागि पनि गौरवको कुराहरू हो। गोवा नेपाली टिभी भनेको यस्तो टिभी हो जो एउटा उदाहरण पनि हो। अनि यहाँका कलाकारहरूको लागि होस् या यहाँका जनताहरूको लागि होस्, सम्मान या तपाईँ सपोर्टर भनेर या अथवा उहाँहरूका दुःख पीडालाई समेट्नुको लागि यहाँ आउनुभएको छ, त्यसप्रति धेरै धेरै हृदयदेखि नै धन्यवाद छ। सायद पहिलो नेपाली गोवा टिभी हुनसक्छ होला, त्यहाँबाट यहाँ आउनु भनेकै नै यहाँका जनताहरू र हाम्रो लागि सौभाग्यको कुरा हो म्याम।
हजुर, हामी झन् धेरै नै खुसी छौँ, हजुरभन्दा पनि अझ धेरै खुसी हामी छौँ, किनकि यति धेरै माया र सम्मान गर्नुभयो, यति धेरै साथ दिनुभएको छ हजुरहरूले होइन। हजुरहरूको साथ सपोर्टले नै हामी यहाँसम्म आएका छौँ र अझ अगाडि बढ्नेछौँ। यति धेरै स्वागतको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र म एउटा क्वेसन गर्न चाहेँ हजुरलाई चाहिँ, जो यो प्रगति नेपाली समाज छ होइन, त्यो पन्जाब राज्यको हजुर चाहिँ इन्चार्ज जस्तो मान्छे होइन, बेला बेलामा विवादितहरू पनि आउने गर्छ, यो खासमा किन र कसरी के गरेर आउँछ र यसलाई सल्भ गर्नको लागि चाहिँ के गर्नुपर्छ होला, थोरै भनिदिनुहोस् न।
पहिलो कुरा त तपाईँले हामीले सम्मान गऱ्यौँ भनेर आभारी भन्नुभयो। तपाईँ हाम्रो होइन, हामी हजुरको आभारी छौँ। जति पनि हामीले गरेका छौँ त्यो त केही पनि होइन, जति गरे पनि तपाईँको लागि कम छ। जो चाहिँ जनजनको आवाज गोवादेखि पन्जाबसम्म पुगेर हाम्रो यसरी एउटा जनमानसको आवाज एउटा सोसल मिडियाको माध्यममा जनताहरूसँग पुगाउनुको लागि हामी आभारी छौँ तपाईँको, तपाईँ होइन। रह्यो प्रगतिशील नेपाली समाजको कुरा, डाक्टर बाबुरामको भिजनलाई लिएर हामी एकबद्ध भई भारतभरिमा लागि परेका छौँ म्याम। दिन होस् या रात होस्, समाजको लागि होस् या दुखी होस् या पीडित होस्, उहाँहरूको लागि हामी लागि परेका छौँ। कुनै समयमा पनि हामी अभाइलेबल छौँ। केही यस्तो तत्त्वहरू छन् जो बाबुराम, डाक्टर बाबुराम डाक्टर साहबको भिजनलाई र हाम्रो भिजनलाई षड्यन्त्रको रूपमा लिएर धराशायी गर्ने व्यक्तित्वहरू छन्। त्यहाँबाट हामी कतै पनि डगमगाउने छैनौँ र लगातार लागिरहनेछौँ। जतिसम्म हामी छौँ त्योप्रति प्रगतिशील नेपाली समाजको लागि लडिरहनेछौँ जतिसम्म हामी छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको प्रगतिशील नेपाली समाज अझै राम्रो तरिकाले चाहिँ सबैजना मिलेर चाहिँ अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद म्याम, तपाईँलाई पनि पन्जाबसम्म आइदिनु भयो। आगामी दिनमा पनि तपाईँको साथ यसै रहिरहोस्। हामी नभई सम्पूर्ण भारतभरि र नेपाल छोडेर परदेशमा आएका नेपालीहरूको आवाज बन्नुभएको छ। तपाईँ आज पन्जाबमा आएर हामीलाई बोल्ने मौका दिनुभयो। तपाईँलाई नदेखेर त पनि गोवामा देख्थ्यौँ, तर हामी आफैलाई उमङ्ग र एउटा गौरव ठान्थ्यौँ, यस्तो चेली, यस्तो मिडिया छ हाम्रो जो नेपालीको आवाज छ है भन्ने चाहिँ हामीलाई विश्वास हुन्छ, एउटा आधार र भरोसा छ। अहिले भारतमा पनि एउटा कठोर मिडिया जन्मेको छ है भनेर तपाईँले त्यो नेपालीहरूको लागि अवसर प्रदान गरिदिनु भएकोमा हामी सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु म्याम।
धेरै नै खुसी लाग्यो। यति धेरै माया र सम्मानको लागि फेरि पनि धेरै नै आभारी छौँ र हाम्रो साथ तपाईँलाई र तपाईँको साथ हामीलाई सदैव हुनेछ। धेरै धेरै सम्मान छ हजुरहरू सम्पूर्णप्रति। धन्यवाद।
सम्पूर्ण गोवा नेपाली टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यही नै छ हाम्रो शुभकामना।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला पनि हामी कुराकानी गरेका थियौँ। प्रगतिशील नेपाली समाजबाट चाहिँ हाम्रो राजेश सोनी सर इन्चार्ज हुनुहुन्थ्यो र मणिलाल रसाइली सर हुनुहुन्थ्यो र त्यसै गरी हुनुहुन्थ्यो पन्जाब राज्य उपाध्यक्ष हुनुहुन्थ्यो विनोद शर्मा सर चाहिँ हाम्रो माझमा हुनुहुन्थ्यो। उहाँहरूसँग थोरै कुराकानी गऱ्यो, हामीलाई निकै नै स्वागत सम्मान गर्नुभयो उहाँहरूले, एकदमै खुसी लाग्यो। हाम्रो पनि यति धेरै माया गर्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ पन्जाबमा, एकदमै खुसी लाग्यो। हजुरहरूप्रति फेरि पनि निकै नै आभारी छु भन्न चाहन्छु र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनुहोला र आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार छुटिन चाहन्छु। हवस् त, नमस्कार।